नमस्कार, म जीएन शर्मा। अलि अगाडिसम्म एउटा भाष्य भनौँ, एउटा नारा, लगातार एउटा नारा लागिरहेको थियो निर्वाचन अगाडिसम्म, निर्वाचनभन्दा अलि अगाडिदेखि नै, अझै अगाडिदेखि नै, भनेको 35 वर्षसम्म केही पनि भएन, केही पनि भएन, सबै बिग्रियो, सबै लथालिङ्ग भयो होला, हुने जति भएन होला, गर्नुपर्ने जति गरेनन् होला, तर यसको अर्थ यो थिएन कि केही नै भएन, हुँदै भएन। केही भएकै थियो, हुँदै थियो, तर जसरी हुनुपर्थ्यो, जस्तो हुनुपर्थ्यो त्यस्तो भएन। त्यो हामी सबैले स्वीकार्छौँ। तर एउटा सत्य के हो भने केही भएन, केही भएन भनेर 35 वर्षसम्मको जसरी मूल्याङ्कन गरियो, एउटा सतही मूल्याङ्कन एउटा नाराको रूपमा, त्यो भने आज फेल खाएको छ। केही भएकै थियो भन्ने कुरा आज प्रमाणित भएको छ। मैले अघि पनि भने, जस्तो हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो भएन, मै पनि स्वीकार्छु, मै पनि भन्छु। तर केही नै भएन भन्नेहरूले जसरी सतही रूपमा एउटा नारालाई निरन्तर लगाइरहेका थिए, त्यो फेल खाएको छ। त्यो कसरी फेल खाएको छ भने अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 बहुमतको सरकार छ। त्यो सरकारका अर्थमन्त्री स्वर्णिम वाग्ले छन्। आज म आरम्भमा एउटा समाचारबाट सुरु गर्छु। सेतोपत्र अनलाइनले जसरी हिजो अर्थ मन्त्रालय भनौँ अथवा सरकारले एउटा आर्थिक स्थिति पत्र जारी गर्यो, त्यही विषयको एउटा समाचार सेतोपाटी अनलाइनबाट म लिन्छु। यहाँ के भनिएको छ भने देशमा केही भएन भन्ने जबरजस्त न्यारेटिभ बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको यस्तो तथ्याङ्क सार्वजनिक गरेका छन् जसले पछिल्लो एक दशकमा नेपालले मारेको छलाङको तस्बिर देखाउँछ। नेपालमा एक दशकको जुन आर्थिक अवस्था जे थियो त्यो कुरो हिजो आर्थिक स्थिति पत्र 2083 ले देखाएको छ। के भएको थियो भन्ने कुरा अब म यहाँहरूलाई बाँकी समाचार सुनाउँछु। अर्थमन्त्री वाग्लेले सोमबार सार्वजनिक गरेको आर्थिक स्थिति पत्रले विगत एक दशकमा नेपालले मारेको फड्कोलाई तथ्याङ्कमा देखाइएको हो। यो अर्थ मन्त्रालयको आर्थिक स्थिति पत्रले देखाइएको, यो अहिले यहाँ बनाएर भनेको होइन। रासपाको सरकार छ, रासपाका अर्थमन्त्रीले भनेको देशका अर्थमन्त्री रासपाको तर्फबाट विजयी डाक्टर स्वर्णिम वाग्ले, उनले खास गरी 2072 सालको भुइँचालोदेखि 82-83 सम्म आएका परिवर्तन उजागर गरेका छन्। यो त्यो अवधि हो जब देशमा केही भएन, देश पहिले भन्दा तन्नम भयो, विकास निर्माण केही भएनन् भन्ने न्यारेटिभ जबरजस्त उठाइएको थियो। खास गरी 30 वर्षको पञ्चायती व्यवस्थालाई सही साबित गर्न खोजिरहेका राजनैतिक शक्तिहरूले 46 सालको परिवर्तनपछि भएका कामको अवमूल्यन गर्न देशमा केही भएन भन्ने न्यारेटिभ बनाएका थिए। त्यो न्यारेटिभले पछिल्लो समय धेरैलाई आकर्षित गर्यो। देश तन्नम भएको लोकतन्त्र कालमै हो भनेर धेरै मिम बनाइए, धेरै स्ट्याटस लेखिए। हुँदाहुँदै जेएनजी आन्दोलनका क्रममा पनि विगतमा राजनैतिक दलहरूले केही गरेनन् भन्ने भाष्य निर्माण गरियो। तर अर्थमन्त्री डाक्टर वाग्लेले सार्वजनिक गरेको आर्थिक स्थिति पत्रले त्यो न्यारेटिभ विपरीतको तथ्याङ्क देखिएको छ। यसमा 2072 साल यताको स्थिति मात्र विश्लेषण गरिएको भए पनि यही आँकडालाई 2046 साल अगाडिसँग तुलना गर्ने हो भने पछिल्लो 30 वर्षमा देशले मारेको फड्को अझै फराकिलो देखिन्छ। सरकारको आर्थिक स्थिति पत्र अनुसार आर्थिक वर्ष 2072-73 मा नेपालको अर्थतन्त्रको आकार 26 खर्ब 18 अर्ब रुपियाँ थियो, जुन 81-82 मा बढेर 61 खर्ब 7 अर्ब रुपियाँ पुगेको छ। यही अवधिमा आर्थिक वृद्धि दर पनि बढेको देखिन्छ। 72-73 मा भूकम्प र नाकाबन्दीका कारण आर्थिक वृद्धि दर 0.43% रहेकोमा 81-82 मा यो 4.61% पुगेको छ। चालु वर्ष 2082-83 मा 3.5% रहने प्रक्षेपण छ। प्रति व्यक्ति आय 2072-73 मा 819 अमेरिकी डलर थियो, जुन अहिले बढेर 1517 पुगेको छ। संरचनात्मक परिवर्तनतर्फ अर्थतन्त्रमा कृषिको हिस्सा 28.4 4%बाट घटेर 25.2%मा झरेको छ भने सेवा क्षेत्रको हिस्सा 57.5%बाट बढेर 62% पुगेको छ। कुल गार्हस्थ उत्पादन जीडीपीमा उत्पादनमूलक उद्योगको योगदान भने 5.45%बाट खुम्चिएर 5%मा झरेको छ। पूर्वाधार, ऊर्जा र सञ्चार क्षेत्रमा पनि ठूलो परिवर्तन देखिन्छ। 2068 सालसम्म 697 मेगावाट मात्र विद्युत जडित क्षमता रहेकोमा 82 फागुनसम्म यो करिब 6 गुणा बढेर 4105 मेगावाट पुगेको छ। विद्युत पहुँच पुगेको जनसङ्ख्या 99% पुगेको छ, जुन एक दशक अघि निकै कम थियो। सडक सञ्जालतर्फ सङ्घ अन्तर्गत कालोपत्रे सडक 2072 सालको 11,798 किलोमिटरबाट बढेर 82 फागुनसम्म 20,202 किलोमिटर पुगेको छ। यति हुँदा हुँदै सार्वजनिक वित्तको भार निकै बढेको देखिन्छ। सार्वजनिक ऋण 2072 असारमा 5 खर्ब 44 अर्ब जीडीपी 22.5% रहेकोमा 82 फागुनसम्म 28 खर्ब 78 अर्ब जीडीपी 43.8% 8 पुगेको छ। तर यही अवधिमा वार्षिक राजस्व सङ्कलन 4 खर्ब 5 अर्ब 2071-72बाट बढेर 11 खर्ब 79 अर्ब 2081-82 पुगेको छ। विदेशी विनिमय सञ्चित पनि 72-73मा 10 खर्ब 39 अर्ब रुपियाँ थियो। यो 82 फागुनसम्म 34 खर्ब 13 अर्ब 77 करोड पुगेको छ, जसले 18.5 महिनाको आयात धान्न सक्छ। विप्रेषण रेमिटेन्स आप्रवाह 6 खर्ब 65 अर्बबाट बढेर 17 खर्ब 23 अर्ब 2080-81 पुगेको छ। वैदेशिक व्यापारको कुरा गर्दा वस्तु निर्यात 70 अर्बबाट 277 अर्बसम्म पुगेको छ भने आयात 7 खर्ब 73 अर्बबाट 18 खर्ब 4 अर्बसम्म पुगेको छ। सामाजिक क्षेत्र र मानव विकास क्षेत्रमा पनि ठूलो तथ्याङ्कीय परिवर्तन देखिन्छ। 78 साल अघि 6 वर्ष माथिको साक्षरता दर 58% थियो, यो अहिले बढेर 76.3% पुगेको छ। स्वास्थ्यतर्फ मातृ मृत्युदर प्रति लाख 190बाट घटेर 151मा झरेको छ। त्यस्तै शिशु मृत्युदर प्रति हजार 32बाट 28मा झरेको छ। गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 25.16% 2067-66-67बाट घटेर 20.27%मा झरेको छ। यो मैले अर्थ मन्त्रालयले निकालेको सोमबार निकालेको स्थिति पत्रको विषयको एउटा समाचार यहाँहरू समक्ष राखेँ। अब कुरा के छ भनेदेखि केही भएन केही भएन, म पनि भन्छु जस्तो हुनुपर्थ्यो त्यस्तो भएन। तर के केही नभएको हो? हिजो केही भएन केही भएन, 30 वर्ष केही भएन, 35 वर्ष केही भएन, सबै यतै पनि भ्रष्ट उता पनि भ्रष्ट, सबै कमिसन कमिसन कमिसन। म यो भन्दिनँ सबै राम्रो थियो, तर के चाहिँ सत्य हो भने केही भएन होइन, केही भएकै थियो। मैले यो समाचारमै राखेका तथ्याङ्कलाई हेर्ने हो भने पनि र भोलिका दिनमा गएर अर्थ मन्त्रालयको सायद यो वेबसाइटमा पनि राखिन्छ होला, यो फागुनसम्मको विवरण, 82 फागुनसम्मको विवरण यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ जुन समाचारमा थियो। अब एउटा प्रश्न के उठ्छ भने हामीले जसरी एकहोरो केही भएन केही भएन भनिरहँदा म अहिले पनि भन्छु केही भएको थियो। के भएको थियो भन्दा उद्योग धन्दा कल कारखाना जसरी स्थापना हुनुपर्थ्यो त्यस्तो भएन, कृषिको क्षेत्रमा जसरी फड्को मार्नु पर्थ्यो त्यस्तो भएन। तर अहिले त हाम्रा हरेक गाउँ र बस्तीमा यही तथ्याङ्कलाई हेर्दा पनि विद्युत कहाँसम्म पुगेको रहेछ, सडक सञ्जाल कहाँसम्म रहेछ, सँगसँगै स्वास्थ्य क्षेत्रलाई नै हेर्ने भने पनि यसको प्रगति देख्न सकिन्छ। बेरोजगारी बढेको कुरो सत्य हो, जस्तो हुनुपर्थ्यो रोजगार उत्पादन ती कुराहरू भएनन्, राज्य त्यतापट्टि अलिक कमजोर बनेकै हो। तर के साँच्चै केही नै भएन छ त? यो त राष्ट्रिय स्वतन्त्र पार्टीको करिब झन्डै 2/3 बहुमतको सरकार बनिसकेपछिको अर्थ मन्त्रालयले निकालेको, अर्थमन्त्रीले निकालेको एउटा तथ्याङ्क हो, यो विवरण हो त भएको रहेछ त। त्यसैले हिजो हामीले हेर्दाखेरि नि अहिले पनि म के भन्छु भने हिजोका राजनैतिक आन्दोलनका विषयहरू पनि त्यहाँ हेर्नुपर्छ, परिवर्तनका लागि लडेका समयलाई पनि हामीले जोड्नुपर्छ, बिचमा आएका कोरोना र भूकम्पहरूलाई पनि हामीले जोड्नुपर्छ।
म एउटा सत्य के भन्छु भने जस्तो हुनु पर्थ्यो देशमा पञ्चायत ढलेर बहुदल आयो, बहुदल पछि राजतन्त्र पछाडि लोकतन्त्र आयो। नेताहरूले सरकारले जसरी गम्भीरताका साथ देशमा आत्मनिर्भरताका कार्यक्रम भनेको उत्पादनका कुराहरूमा जोड दिनु पर्थ्यो, सामाजिक न्यायका कुरामा जोड दिनु पर्थ्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्थ्यो। यी काममा सरकारको नेतृत्व चुकेकै हो, म 1000 पल्ट भनिदिन्छु। तर केही नै भएन त। हाम्रा गाउँ बस्तीमै गएर अहिले हेर्ने हो भने पनि सडक सञ्जाल नपुगेको कमै होला तराई मधेस क्षेत्रमा। म पहाडी क्षेत्रको कुरा गर्दिनँ, तर पहाडी क्षेत्रलाई हेर्दा पनि हिजो र आज, हिजो कस्तो थियो, यो भनौँ न यो 35-30 वर्षमा के के भए त्यहाँ बाटा सञ्जाल, सडक सञ्जालदेखि लिएर स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यी कुरालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। कसैलाई विरोध गर्न पाइयो भनेर उसले गरेका राम्रा पक्षलाई त समर्थन गर्नुपर्छ होला नि त। मलाई कुनै पार्टी मन पर्दैन, मलाई कुनै सरकार मन पर्दैन, मलाई कुनै पार्टीको विचार मन पर्दैन भने उसका असल र गुणात्मक पक्षलाई त मैले स्वीकार्नु पर्ला नि त। नभए त हामीले अरूलाई अन्धभक्त भनिरहँदा, अर्कालाई हामीले झोले भनिरहँदा आफू पनि त ढाकर बोकेको हुन्छ होला नि त। त्यसैले राम्रा कामहरू भएका छन्, तर जसरी हुनुपर्थ्यो, जस्ता हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यो चाहिँ भएको थिएन। एउटा अर्को पक्ष के हो भने राजनैतिक स्वतन्त्रता हामीसँग प्रशस्ति भयो। हामीले प्रोटेस्ट गर्न पाउने, आफूलाई मन नपरेका विषयमा सम्मानजनक ढङ्गले अभिव्यक्ति दिन पाउने, तर त्यही हिसाबले हामीले आर्थिक क्षेत्रको विकास गर्न सकेनौँ भनेको राज्य सरकार त्यहाँ कमजोर देखिएकै हो। र भ्रष्टाचारको कुरा गर्दाखेरि अहिले पनि म भन्छु भ्रष्टाचारै भएन भन्दिनँ, बिचौलिया थिएनन् भन्दिनँ, कमिसन थिएन होइन, थियो। तर अब अर्को सरकार आइसकेपछि यी सबै सकिएर गए, त्यो म मान्नेवाला छैन। फेरि घटाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, शून्य सहनशीलतातिर लाग्नुपर्छ, कमिसन खोरहरूलाई बन्द गर्नुपर्छ, बिचौलिया बन्द हुनुपर्छ। तर अर्को चाहिँ सबै बेठिकै बेठिक, आफू चाहिँ सबै ठिकै ठिक भन्दै जाँदा त्योभन्दा बेठिक त आफू हुँदैन, फेरि अरूलाई बेठिकी बेठिक भन्ने बानी लागिसकेपछि भन्ने कुरा हो। त्यसैले आज मैले एउटा तथ्याङ्क यहाँहरू समक्ष राखेँ। फेरि पनि भन्छु, कतिले चित्त बुझ्न सक्ला, कतिले नबुझ्न सक्ला। यहाँ अर्को एउटा के पनि प्रश्न आउँछ भने त्यति त गरे तर त्योभन्दा धेरै खाए नि त भन्ने पनि हामी भनिदिन्छु। नगरेका होइनन्, गर्दै खाँदै पनि गरे नि त पनि भनिदिन्छु। त्यसैले केही भएन होइन, भए जस्तो र जसरी हुनुपर्थ्यो त्यस्तो चाहिँ फेरि भएन। तर हरेकले गरेका राम्रा कर्महरूलाई पनि हामीले समर्थन गर्नुपर्छ, ठिक भन्नुपर्छ, गलतलाई हामीले गलतै भन्नुपर्छ।